असफलताबाट नहारेका चर्चित वैज्ञानिक एवं उद्यमी एलन मस्कको जीवन कहानी। संसारका अहिलेका चर्चित प्रतिभाशाली व्यक्तिहरूको नाम लिनु पर्यो भने सायद एलन मस्कको नाम अगाडि आउँछ। एलन मस्क एक भौतिकशास्त्री, इन्जिनियर, अर्थशास्त्री र उद्यमी हुन्। वैज्ञानिक भएकै कारण विकसित प्रविधिबारे उनी राम्रो जानकारी राख्छन्। आफै अन्वेषण पनि गर्न सक्ने तथा अन्य प्रतिभाशाली व्यक्तिहरूलाई लिएर काम गर्न सक्ने भएकाले प्रविधिको प्रयोग गरेर धनी बन्ने मध्ये उनी अगाडि आएका हुन्। केही समय अगाडि मात्रै फोर्ब्सको सूची अनुसार संसारको सबैभन्दा धनी व्यक्तिमा पर्न सफल एलन मस्कको पृष्ठभूमि कस्तो थियो त? कसरी उनले सफलता हासिल गरे अनि उनका योजना कस्ता छन्? यो भिडियोमा हामी यसबारे चर्चा गर्नेछौँ। कतिपय मान्छे भन्ने गर्छन्, मंगल ग्रहमा बस्ती बस्यो भने त्यहाँको राष्ट्रपति पक्कै पनि एलन मस्क नै हुनेछन्। एलन सीईओ रहेको स्पेस एक्स रकेट कम्पनीले धनाढ्यहरूलाई लक्षित गरी ल्याएको अन्तरिक्ष पर्यटन कार्यक्रम निकै चर्चित छ। Tesla, Solar City, Hyperloop, Boring Company, Neuralink, Starlink जस्ता महत्वाकांक्षी योजना उनले एकसाथ अगाडि बढाइरहेका छन्। अफ्रिकन इन्जिनियर बाबु र क्यानेडियन मोडल आमाबाट सन् 1971मा साउथ अफ्रिकामा जन्मिएका एलनको बाल्यकाल त्यहीँ बित्यो। स्कुलको पढाइ त्यहीँ भयो। सानैमा कम्प्युटर प्रोग्राम सिकेका उनले 12 वर्षको उमेरमा भिडियो गेम बनाएर $500मा बेचेका थिए। उनी स्कुलको लाइब्रेरीमा भेटिएका जति किताब सबै पढेर सिद्ध्याउँथे। एलन 17 वर्षको उमेरमा क्यानाडा गए र त्यहाँ आफ्नो उच्च शिक्षा अध्ययन र कामलाई सँगसँगै अगाडि बढाए। त्यसपछि थप पढाइकै लागि अमेरिका छिरे। इन्जिनियरिङ, फिजिक्स र अर्थशास्त्रको ग्रेजुएट डिग्री लिएका एलन स्ट्यानफोर्ड युनिभर्सिटीमा फिजिक्समा पीएचडी थाले। अमेरिकामा उनले सन् 1995मा भाइसित मिलेर $28,000मा जिप्टु नामक वेब सफ्टवेयर कम्पनी सुरु गरे। सन् 1999मा त्यो कम्पनीको आफ्नो सेयर बेचेर उनले $22 मिलियन हात पारे। त्यसपछि लगत्तै $10 मिलियन लगानी गरेर X.com नामक कम्पनी खोले र त्यसै प्रकृतिको अर्को कम्पनीसित समायोजन गरेर उनले पेपल नामक कम्पनी बनाए, जुन इन्टरनेट मार्फत पैसा तिर्न मिल्ने खालको प्रविधि थियो। उनको कम्पनीले निकै छिटो बजार विस्तार गर्यो, तर पार्टनरसित खटपट आएपछि अर्को वर्ष आफ्नो सेयर बेचेर उनले $165 मिलियन लिए। त्यसपछि उनले सन् 2001मा अन्तरिक्ष भ्रमणको अवधारणा ल्याए र रकेट कम्पनीबारे बुझ्न रसिया गए र फर्के। रकेट निर्माण गर्ने प्रविधि निकै महँगो रहेको जानकारी पाए, तर उनी चाहन्थे व्यावसायिक किसिमको आर्थिक हिसाबले पनि थेग्न सकिने रकेटको निर्माण। त्यसपछि उनले स्पेस एक्स भन्ने रकेट कम्पनी सन् 2002मा $100 मिलियन लगानी गरेर खोले। सन् 2003मा उनले टेस्ला नामक इलेक्ट्रिक कार कम्पनीमा पनि लगानी गरे। सन् 2008मा त्यसको सीईओ बने। यो कम्पनीको उद्देश्य थियो कार कम्पनीलाई बदलेर विद्युतबाट चल्ने कारको उत्पादन बढाउनु। सन् 2008मा आएको आर्थिक मन्दीसँगै उनको असफलता देखिन थाल्यो। स्पेस एक्सले बनाएका रकेटहरू पनि अन्तरिक्षमा प्रक्षेपण गरेको केही समयमै नष्ट भए। अर्कोतिर टेस्लाको पनि ब्याट्रीको क्षमता सोचे जस्तो हुन नसक्दा मोटर कम्पनी पनि समस्याग्रस्त भयो। एलन मस्क आर्थिक सङ्कटमा पर्दै गए र झन्डै बैंकको कालो सूचीमा पर्ने अवस्थामा पुगे। तर उनको अन्तिम रकेट सन् 2008को सेप्टेम्बरमा सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण भएपछि नासाले उनीसित 1.6 बिलियन डलरको सम्झौता गर्यो। उनी टेस्लामा पनि थप लगानी गरेर जसरी पनि सफल हुन चाहन्थे। उनको स्पेस एक्सले पाएको सफलताले टेस्लामा पनि लगानीकर्ता थप्न मद्दत पुग्यो। रकेट बनाउन चाहिने झन्डै 85% इन्जिन र पार्ट पूर्जा उनकै कम्पनीमा बन्थ्यो, जसले गर्दा त्यसभन्दा पहिलेका रकेटभन्दा निकै सस्तोमा उनले रकेट बनाउन थाले। उनका यी रकेट अन्तरिक्षमा कार्गो ओसार्ने, सेटेलाइटहरू अन्तरिक्षमा लगेर छोड्ने जस्ता प्रयोजनका लागि चर्चित छन्। स्पेस एक्स आगामी दिनमा अन्तरिक्षमा पर्यटक घुमाउने कार्यक्रमको तयारीमा लागेको छ। स्पेस एक्स कम्पनीको मूल्य 46 बिलियन डलर पुगेको छ।
अर्कोतिर टेस्ला कम्पनीको मुख्य चुनौती रहेको ब्याट्रीको उत्पादन पनि आफै गर्ने गरी एउटा गिगा फ्याक्ट्री बनाउँदैछन्। सन् 2019मा ब्याट्री बनाउन प्रयोग हुने लिथियम आयोनमा मिलेको सफलतालाई रसायनशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो। यसले पनि अब उनको ब्याट्री उत्पादनको प्रविधिलाई सहयोग मिल्ने र उनले सफलता हात पार्ने सम्भावना बढेको छ। टेस्ला कम्पनीको मूल्य 650 बिलियन डलर नाघिसकेको छ। उनले यातायातको क्षेत्रमा नयाँ नयाँ अवधारणा ल्याएका छन्। ती निकै महत्वाकांक्षी देखिन्छन्, तर उनले सफलतापूर्वक अगाडि बढाएका छन्। उनको सन् 2016मा खोलिएको बोरिङ कम्पनीको सुरुङ मार्ग मार्फत अन्तरशहर आवागमन गराउने लक्ष्य छ। ट्राफिक समस्या हल गर्न र तीव्र गतिमा एक सहरबाट अर्को सहर पुग्न सकिने सुरुङ मार्गहरू बनाउने गरी ठूला ठूला बोरिङ मेसिनले काम सुरु गरिसकेका छन्। यस्ता सुरुङहरू भूकम्पको समयमा जमिनको सतहको तुलनामा कम क्षति हुने भएकाले सुरक्षित रहेको उनको दावी छ। अर्को उनको चमत्कारिक अवधारणा त हाइपरलुप मार्गबाट तीव्र गतिमा ट्रेन कुदाउने छ। चुम्बकीय क्षेत्रको प्रयोग गरी 600 माइल प्रति घण्टाको गतिमा ट्रेन चलाउन सकिने प्रविधि हो हाइपरलुप। सन् 2013मा उनले ल्याएको यो अवधारणा सन् 2020मा परीक्षण भइसकेको छ। सफा ऊर्जाबाट चल्ने यो प्रविधि पनि निकै आकर्षक, सुरक्षित र सस्तो छ। यो प्रविधिलाई भविष्यमा तीव्र गतिमा चल्ने रेलका लागि उपयुक्त हुने ठानिएको छ। यसभन्दा अगाडिको म्याग्लेभ ट्रेनहरूभन्दा यसमा हावाको अवरोध अर्थात् घर्षण हुँदैन, जसले गर्दा यसको कार्यक्षमता बढी छ। यो प्रविधि पनि एक सहरदेखि अर्को, एक राज्यबाट अर्कोमा यात्रा गर्न सकिने गरी विस्तार गरिनेछ। हवाई यात्राका लागि स्पेस एक्स कम्पनीको स्टारसिप नामक रकेटले हवाई जहाजको भन्दा कैयौँ गुणा धेरै यात्रु निकै छिटो अवधिमा ओसार्ने बताइएको छ। सिडनीदेखि दुबईसम्म जम्मा 40 मिनेटमा यात्रा गर्न सम्भव हुने दावी छ। पृथ्वीको एक ठाउँबाट जतिसुकै टाढाको अर्को ठाउँसम्म केही मिनेट वा घण्टाभित्र यात्रा गर्न सम्भव हुनेछ। यसरी उनले यात्राको माध्यममा नै क्रान्ति ल्याउँदैछन्। उनको न्युरोलिङ्कको अवधारणा झनै रोचक छ। करिब 23 मिलिमिटर व्यास र 8 मिलिमिटर लामो सानो इलेक्ट्रोनिक चिप्स मान्छेको मस्तिष्कमा राखेर त्यसलाई कम्प्युटरसित जोड्ने हो भने मानव मस्तिष्कको क्षमता उल्लेख्य बढाउन सकिने बताइएको छ। कतिपय मस्तिष्कसित सम्बन्धित रोगहरूको उपचार सजिलै हुने, नसामा चोट भएका समस्या, डिप्रेसन, प्राकृतिक रूपमै अन्धोपन, बहिरोपन भएका समस्याहरू हल गर्न सकिने बताइएको छ। साथै मानव बौद्धिकतामा 10% मात्रै वृद्धि ल्याउन सक्दा संसारमा अहिले अनुसन्धानरत वैज्ञानिक र इन्जिनियरहरूले निकै तीव्र रूपमा नयाँ आविष्कारहरू गर्न सक्ने दावी पनि छ। यसले मानव सभ्यतालाई अर्कै उचाइमा पुर्याउन सक्ने एलनको तर्क छ। अर्को स्टारलिङ्क प्रोजेक्ट अहिलेको इन्टरनेट सेवाको प्रविधिलाई नै विस्थापित गर्ने गरी स्टारलिङ्क सेटेलाइट मार्फत तीव्र गतिको र भरपर्दो इन्टरनेट सुविधा संसारभर प्रदान गर्ने योजना छ उनको। झण्डै 42,000को संख्यामा सेटेलाइटहरू पृथ्वीको तल्लो अर्बिटमा उडाएर सञ्चालन गर्न उनी चाहन्छन्। सस्तो, भरपर्दो र तीव्र गतिको इन्टरनेट सुविधा उपलब्ध भयो भने इन्टरनेटको दुनियाँमा क्रान्ति नै आउने बताइन्छ। तर यति ठूलो संख्यामा सेटेलाइट अन्तरिक्षमा छोडिँदा तिनीहरूका कारण थुप्रै समस्या आउने अनुमान पनि गरिएको छ। उनको ओपन एआई कम्पनी पनि छ। गैर नाफामुखी तर अनुसन्धानका लागि खोलिएको यो कम्पनीमा $1 बिलियन लगानी गरिएको छ। एआईका कारण उत्पन्न हुन सक्ने समस्याको हल कसरी गर्ने र अति बौद्धिकतालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा अनुसन्धान गर्ने उनको उद्देश्य छ। एलन मस्क मंगल ग्रहमा बस्ती बसाउन चाहन्छन्, अन्तरिक्षमा पर्यटक घुमाउन चाहन्छन्, सफा ऊर्जाबाट चल्ने कार उत्पादन गर्छन् अनि एआईको प्रयोग गरेर ड्राइभर बिना नै गाडी चलाउने प्रविधिबारे सोध्छन्। यातायातको माध्यममा नै आमूल परिवर्तन गराउन चाहन्छन्। मानव बौद्धिकताको क्षमतालाई वृद्धि मात्र होइन, कैयौं रोगको उपचारको प्रविधि एआई मार्फत विकास गर्न चाहन्छन्। यति मात्र होइन, उनी कार्बन शोषण गर्ने प्रविधि विकास गर्न चाहन्छन्। उनले ट्विटर मार्फत $100 मिलियन उक्त प्रविधिको विकासमा योगदान पुर्याउन सक्नेलाई पुरस्कार स्वरूप प्रदान गर्ने बताएका छन्। उनी बढ्दो कार्बन उत्सर्जनबाट उत्पन्न जलवायु परिवर्तनका समस्याप्रति पनि उत्तिकै चिन्तित देखिन्छन्।
यी सफल वैज्ञानिक उद्यमीका कम्पनीहरू अहिले सर्वाधिक चर्चामा छन्। सन् 2020 मार्च यता सन् 2021 जनवरीसम्म आइपुग्दा जम्मा 10 महिनाको अवधिमा आफ्नो सम्पत्ति 24.6 बिलियन डलरबाट 182.9 बिलियन डलर पुर्याउन सफल भएका छन् उनी। छोटो अवधिमा झण्डै 150 बिलियन डलर कमाउन सक्ने यी असाधारण उद्यमीको प्रति सेकेन्ड कमाई करिब 3.6 लाख डलर छ भनिन्छ। उनी आफूलाई वरिपरि सबैभन्दा बौद्धिक मानिसहरूबाट घेरिन रुचाउँछन्। उनीहरूका नवीन सोचाइलाई समेटेर पछिल्ला प्रविधिहरू मिलाएर आफ्ना महत्वाकांक्षी योजनालाई व्यवहारमा उतार्छन्। आइरन म्यानको नामले चिनिएका एलन मस्कबाट अहिलेको पुस्ताले सिक्ने कुरा धेरै नै छन्। उनको नवीनतम आविष्कारले कुनै न कुनै रूपमा हाम्रो जस्तो मुलुकलाई पनि फाइदा पुगेकै हुन्छ।